एउटा आधार त हुन्छ, एउटा इन्फर्मेसन हुन्छ, त सबै कुरा त्यो हुँदैन, किनभने हामीले तथ्यले प्रभावित गरेर मात्र हामी मान्छे समाउँछौँ। त्यो भएर सम्पूर्ण तथ्य भएपछि हामीले कुनै मान्छे नियन्त्रणमा लियौँ। उहाँको स्टेटमेन्ट पनि आयो।
हजुर।
हाम्रो घटनालाई म्याच गर्ने, हामीले अनुसन्धानमा भेटेका तथ्यपूर्ण सबै कुरालाई म्याच भयो अनि सबै कुरा शनाखत पनि भयो।
हजुर।
अब हामीले यसलाई चाँडै नै सार्वजनिक गर्छौँ।
मैले चाहिँ अघिल्लो भिडियोमा चाहिँ यो डोको र नाम्लो अनि टोपी चाहिँ म्याच खायो अनि त्यो टोपीको मान्छे भेट्यो भनेर भनेको थियो र त्यो पनि यता मेन मान्छेलाई सोध्नु पाएको थिएन। हाम्रो मेन यो केसलाई ह्यान्डल गर्ने हाम्रो डि.एस.पि सरसँग चाहिँ कुराकानी गर्न पाएको थिएन। Welcome back to my channel. सबैजना फेरि पनि मेरो च्यानलमा फेरि पनि स्वागत छ। अहिले चाहिँ म यहाँ हाम्रो चौकी बारपाक गाउँको पुलिस चौकीमा आएको छु। किन भन्दाखेरि चाहिँ हाम्रो यो केसको कामहरू यो सुचिना घले बहिनीको केसकै सिलसिलामा म चाहिँ यहाँ चौकीसम्म हाम्रो सरहरूसँग के कुराकानी इन्फर्महरू अलि बेसी पाउँछ कि भनेर चाहिँ म यहाँसम्म आएको। यो केसको बारेमा के कसो भइरहेछ अपडेट चाहिँ थप अनुसन्धान अब यो अपराधी पक्रेको नपक्रेको सबै त्यो उस गर्नको लागि यो बुझ्नको लागि चाहिँ यो केसको बारेमा थप जानकारी लिनको लागि चाहिँ म यता यही हाम्रो जिल्लाको चाहिँ डि.एस.पि ईन्द्र सुबेदी सरसँग यो केसको बारेमा कुराकानी गर्नको लागि जाँदैछु। उहाँले के के भन्नुहुन्छ यो सत्य तथ्य उहाँहरूको मुखबाट सुनौँ है त।
यो सुचिना
सुचिना घले।
गुरुङ 15 गते हराएको भन्ने सूचना हामीले 17 गते पायो पुलिसले।
हजुर।
त्योभन्दा अगाडि हामी त्यो चुनाव थियो जिल्लामा, हामी चुनावी माहौलमा थियौँ। उहाँ हराएको सूचना पाएपछि जौबारीको इन्सपेक्टर साहबको सहितको र यहाँको स्थानीय टोलीहरू जङ्गलमा सर्चको लागि गयो।
हजुर।
अनि 18 गते जब लास भेटिएको अलिअलि सङ्केत पायौँ, त्यसपछि म प्रहरी नायब उपरीक्षक इन्द्र सुवेदी, म सूचना अधिकारी पनि हो, म जिल्ला प्रहरी कार्यालय गोर्खा, मेरो कमान्डमा हामी अनुसन्धान टोली आयौँ। हामी त्यही रात, हामी 18 गते आइपुगेका थियौँ। 18 गते राति हामी सिधै घटनास्थल गयौँ।
हजुर।
हामीसँग कुकुर पनि थियो, कुकुरसहित हामी गयौँ। अब त्यो घटना अलि अगाडि 15 गते नै घटना घटायो हुनाले त्यो कुकुरबाट 24 घन्टाभित्र इफेक्टिभ रिजल्ट आउने, तर त्यो पछि भयो हुनाले अलिकति कुकुरबाट त्यति इफेक्टिभ हुने थिएन। हामीसँग रेस्क्यु कुकुर थियो, रेस्क्यु डग थियो। त्यो रेस्क्यु डग लास फेला नपरेको अवस्थामा त्यसको काम हुन्थ्यो, त्यसलाई युज गर्न सकेन। हामीले ट्र्याकिङ डगलाई लगायौँ, उसले केही क्लु हामीलाई दियो। त्यसपछि हामी 19 गतेसम्म हामी लासलाई नै यहाँ जिल्ला सदरमुकाममा पुर्याउनेमा नै हामी व्यस्त भयौँ, किनभने त्यो ठाउँ नै अप्ठ्यारो थियो, त्यो एकदम लेक थियो। त्यो हिसाबले हामी सबै यो यहाँको गाउँलेहरूको सहयोगमा, नातागोताको सहयोगदेखि लिएर सामाजिक व्यक्तित्वहरूको सहयोगमा म आफै घटनास्थल पुगेको थिएँ। त्यो उत्खनन गर्ने कार्य पनि म र म सहितको टिमले गऱ्यौँ।
हजुर। ए हजुर।
त्यसपछि हामीले लासलाई गएपछि त्यसको भोलिपल्ट हामी 20 गतेबाट अनुसन्धान सुरु गऱ्यौँ, प्रारम्भिक अनुसन्धान गऱ्यौँ। हामीले विभिन्न पाटोबाट गएका थियौँ। हामीहरूलाई यो टेक्निकल पाटो अलिकति कमजोर थियो, किनभने त्यहाँ फोन लाग्दैन थियो र यो वन जङ्गल जाँदा घाँस दाउरा जाँदाखेरि मान्छेहरूले त्यो मोबाइल नबोक्ने, प्रायः मोबाइल नबोक्ने पनि पाइयो।
ए हजुर।
त्यो हिसाबले टेक्निकल पार्ट पनि हामी सिमल्टेनियसली लैरहेको थियौँ, तर त्योभन्दा इफेक्टिभ हामी म्यानुअली गइरहेको थियौँ। र हामीले यहाँ विभिन्न कोणबाट हामीले यसलाई गइरहेको थियौँ, यता ठिक छ कि यता हामी एउटा लाइन लिएर जान्थ्यौँ, अनि त्यहाँ ब्रेक हुन्थ्यौँ। त्यसपछि हामीले शङ्का लागेको मान्छेहरूलाई कसैलाई तारिकमा राख्ने, कसैलाई वाचमा राख्ने, कसैलाई निगरानी गरेर हामीले त्यो एकदम हामी लाइन क्लियर गरेर बसिरहेको थियौँ। त्यसपछि हामीहरू किनभने हामीले तथ्य जुटाउनु थियो, हामीसँग केही प्रमाण थियो घटनास्थलमा, त्यही प्रमाणलाई नै हो हाम्रो आधार भनेको प्रमाण, त्यसैलाई नै म्याच गराउनु थियो।
हजुर।
हामीले जब विभिन्न मान्छेहरूलाई हामी वाच गरिरहेको थियौँ, एकजना मान्छेलाई हामी स्पेसल त्यो मध्येबाट एकजना मान्छेलाई हामीले लियौँ। लियौँ भन्नाले नियन्त्रणमा नलिकन उसलाई वाच राखेर उसलाई प्रमाण जुटाउन तथ्य, हामी तथ्यमा आधारित अनुसन्धान गर्छौँ।
हजुर।
कसैले भनेको कुरामा विश्वास गरेर एउटा आधार त हुन्छ, एउटा इन्फर्मेसन हुन्छ, त सबै कुरा त्यो हुँदैन, किनभने हामीले तथ्यले प्रभावित गरेर मात्र हामी मान्छे समाउँछौँ। त्यही हिसाबले सम्पूर्ण कुराबाट हामीले उसलाई, जो मान्छेलाई हामी समाउँछौँ उसले त्यो फुर्सदै नपाउने तरिकाले हामीलाई उसलाई तथ्यपूर्ण तरिकाले हामीले उ गरिदिन्छौँ, त्यसलाई त्यही भन्न बाध्य बनाइन्छौँ।
हजुर।
त्यो भएर सम्पूर्ण तथ्य भएपछि हामीले कुनै मान्छे नियन्त्रणमा लियौँ। एकजना अहिले हामीसँग केही मान्छे छ, एकजना मान्छे जुन घटनामा प्रत्यक्ष संलग्न मान्छे छ, त्यो मान्छेलाई हामीले लियौँ र त्यो लिँदाखेरि उहाँको स्टेटमेन्ट पनि आयो।
हजुर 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 हजुर
हाम्रो घटनालाई म्याच गर्ने, हामीले अनुसन्धानमा भेटेका तथ्यपूर्ण सबै कुराहरूलाई म्याच भयो अनि सबै कुरा शनाखत पनि भयो, सबै चिज भयो। र अब लगभग आज पनि भर्खर हामी पनि भर्खर अहिले पनि हामी केही कामहरू बाँकी थियो, भर्खर सिद्धाएर आएका छौँ।
हजुर हजुर
अब हामीले यसलाई चाँडै नै सार्वजनिक गर्छौँ, तथ्यसहित हामी त्यो उहाँको सबै उहाँका बयानसहितका कुराहरू दिन मिल्ने चिजहरूसहित हामी सार्वजनिक गर्छौँ।
हजुर हजुर।
र अब हामी लगभग यहाँको अहिलेको पाटो सिद्धाइसकेका छौँ र अब हामी फर्किन जान्छौँ।
अब तलको पाटो, हजुर हजुर, अब अनुसन्धानको पाटोहरू फाइनल भएर।
अब विस्तृत अनुसन्धान हुन्छ, अब क्लियर छ।
हजुर हजुर
अब त्यसलाई हामीले कानुनी प्रोसेसमा लाने त्यो हिसाबले अब काम सुरु भइसकेको छ।
हजुर
अहिलेलाई यति हो, पछि कुराहरू हामी अपडेट गरिदिन्छौँ तपाईँले चाहेको अवस्थामा।
हजुर हजुर हजुर,
त्यो हिसाबले अब तपाईँलाई हामीले त्यहाँ सार्वजनिक गर्दाको अवस्थामा त्यो कुराहरू सबै अपडेट हुन्छ पछि। अहिले यति ल, धन्यवाद।
ल thank you. हजुर, thank you sir, thank you.
अब चौबारीको इन्सपेक्टर साहब सबै खटिया छौँ, मसँग आएको टिम उहाँ हाम्रो एकदम पोख्त मान्छे हुनुहुन्छ, यता आइटीको हुनुहुन्छ, अब हाम्रो अर्को आइटीको दुईजना भाइहरू छ।
हजुर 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 हजुर, त्यही त नि।
यो हिसाबले हामी लाएर गरे हो है।
म त टेन्सनको लागि भन्ने भए अलि राहत मिल्यो। अनि त्यही त, त्यही त,
रात होइन, अब क्लियर छ, क्लियर। तपाईँहरूले त्यो हत्या गर्ने मान्छे भोलि पाउनुहुन्छ है, मान्छे चिन्नुहुन्छ यो रहेछ भनेर, तथ्यसहित
त्यही भने त्यहाँबाट। हजुर, त्यही त नि। हजुर हजुर, तथ्यसहित चाहिँ अब आउनु पर्यो। हजुर।
प्रमाणसहित हत्या गरेर आएर के के कुरा त्यो सबै कहाँ आफै आएर डिएसपीको कमान्डमा आएरै टोली अरात्र खटेर होइन।
त्यहाँ कमेन्टमा सोधिरहेको थियो कि पुलिसहरू खै भनेर, म त डराएर फेरि पुलिस देखाएँ नि, पुलिसले भोलिपछि मलाई तिमीले किन देखाएको भन्ला भनेर।
अनि त्यहाँ सोद्धा पुलिस त सिभिलमा छ भने अनुसन्धान टोली सिभिलमा हुन्छ भनिदिनु होला
हजुर,
सबै सिभिलमै थियो नि सबै।
है।
त्यही त, त्यो किन देखाएन भने खिचाउँदा खिचाएको थियो। अनि म आफै केटी मिल्दैन प्राइभेसीको लागि भनेर भन्दै मैले।
तपाईँले के भन्नु होइन, अनुसन्धान गर्दाखेरि अनुसन्धान टोली त्यो उसमा भोलि ट्याक्क त्यहाँ हामी प्रेस मिट पनि गरिदिन्छौँ, सबै सार्वजनिक गरिदिन्छौँ।
हजुर हजुर,
कि हामीलाई बारबाकीलाई इलाका चाहियो अबदेखि हेर्नुहोस् कि डेलिगेसन आउनु पर्यो आउने होइन।
अरे म आइहाल्छु, यसैले चल्छ, यसैलाई सहयोग गर्नुहोस् त।
त्यही त,
एउटा भनाइ हामीलाई इलाका चाहियो कि प्रहरी
एउटा कुरा के बुझ्नु भने
हो नि,
बनाइदिनु पर्यो।
अब यहाँ त्यो हुँदैन।
हेर्नुहोस्,
अब चेलीबेटीहरूलाई डर थियो, अब चेलीबेटी छाती फुलाएर जानुहोस्, त्यस्ता अनगन्ठारमा त्यति गरेर गरेको त पत्ता लाएर 2 दिनमा पत्ता लाएर नमस्कार गराइदिएँ मैले।
हो नि है, हो नि। आमामा,
ठिकै छ, एकदम धन्यवाद भयो।
ढोक्क हुनुहोस् है।
एकदम एकदम धन्यवाद, एकदम खुसी लाग्छ।
राष्ट्रको बेइज्जत भयो हाम्रो बारबाकीको।
फेरि पुलिसले मात्रै गराएन, तपाईँहरूको सहयोगले।
के अरे वर्दीसहितको नागरिक, अनि नागरिक चाहिँ बिना वर्दीको प्रहरी भने चरितार्थ भएको बारपाकमा हो क्या।
हो हो,
होइन होइन, हामीले चाहिँ नयाँलाई सहयोग गरे हो।
यो नागरिकले गरेको प्रहरीले त प्रक्रियामा त पुरा हो, त्यस्तो मिलेर गरे क्या।
त्यही त नि, अहिले त यहाँ प्रहरीलाई पनि गाली खाछ।
त्यो बानी चाहिँ यो तल।
पब्लिकले नै एकदमै गाली गरेको थियो। हामीले जाँदा जतिखेर सोधपुछ गर्नु गयो नि, कोअर्डिनेट पनि नगर्ने, धेरै त होइन, अलिअलि होइन। एउटा केस घटिसक्यो, पुलिसले के गर्नु सकेन यताउता हामीलाई भनेको थिएन, अलिकति डिमोटिभेट फिल हुन्छ नि हामी।
त्यही दोष मात्रै गरे। पहिला पनि बसेर गएको सब
अब
बनाउन मात्र छ तर।
यो सुचिना बहिनीको हत्या घटनाको केसको बारेमा हजुरहरूले जति पनि कुराहरू सुन्नुभयो, यता हाम्रो सर डिएसपी सरको मुखबाटै सुन्नुभयो होइन, के के हुँदैछ, कहाँसम्म पुग्यो भन्ने कुरा तपाईँले उहाँ सरको भनाइबाटै थाहा पाउनुभयो होला। र यहाँसम्म पुग्नुमा पनि हाम्रो भारपाकी जनताहरूको अनि उहाँ प्रहरी कर्मी सरहरूको धेरै हात रहेको छ। एकदमै जटिल केस नै थियो। एकदमै हामीले सोचेकै थिएन कि बारपा गाउँमा यतिसम्मको यस्तो खाले घटना पनि हुन्छ भनेर हामीले कहिले पनि कल्पना पनि गरेको थिएन, सोच्न नि सोचेको थिएन होइन। सुरुमा बहिनी जङ्गल गएपछि फर्केन भन्दाखेरि पनि हामीलाई केही घटनै भयो होला भन्ने मात्रै लाग्यो, नभए कि बाहिर गयो होला, फोन छोडेर गएपछि न बाहिर गयो होला भन्ने मात्रै थियो। तर एक मनले पनि यस्तो हत्या गरेर कसैले गाडेर राख्छ भन्ने कहिले पनि सोचेको थिएन। तर नसोचेको घटना भयो, एकदमै अप्रिय घटना थियो र हामीले लास पाउन पनि गाह्रो मुस्किल नै थियो। हामी बारपाकीलाई, होल बारपाकी अनि लगायत हाम्रो प्रहरी टोलीलाई पनि एकदमै च्यालेन्जिङ कुरा थियो लासलाई कसरी पत्ता लगाउने भन्ने कुरा। र हामीले तर पनि कोसिस गरेर लगातार हाम्रो बारपाकीहरू 3 दिनसम्म लगातार जङ्गल खोज्न गएर चाहिँ लास भेटायौँ। लास भेटाएपछि झनै लास भेट्यो भनेर त्यो लासको त्यो वरिपरिको सिनारीहरू हेर्दाखेरि लास झनै मैले त बहिनीलाई हेर्न पनि सकिनँ, मैले हेरिनँ पनि। हामी अलग पनि थिएन, हामी महिलाहरू चाहिँ। र पछि फोटोहरूमा कतिजनाले हेर्नुभयो होला, तर मैले हेर्न सकिनँ। तर सबैजनाले भन्ने अहिले उहाँको ससुराबाट पनि सुने होइन, कति धेरै एकदमै एकदमै दर्दनाक किसिमले चाहिँ हतियार प्रयोग गरेर चाहिँ मारिएको भन्ने कुरा छ, एकदमै तर्पाएर मारेको भन्ने कुरा छ, फोटोहरूमा देखेको भन्ने कुरा छ, तर मैले हेर्न सकिनँ होइन, मैले हेरेन पनि। र त्यति हुँदाहुँदै अब हामी चाहिँ न्यायको लागि भाग्नुपर्छ भनेर हामी सबैजना मिलेर, बारबेकीहरू मिलेर अपराधीलाई चाँडोभन्दा चाँडो पत्ता लगाउने भनेर त्यसमै लागिरह्यो, हामी लागिरह्यो, प्रहरीहरूसँग साथ दिँदै उहाँहरूलाई दिँदै लागिरह्यो। र फाइनली अहिले चाहिँ यहाँसम्म कुरा यहाँसम्म आएको छ। र उहाँको सरको कुरा पनि सुन्नुभयो होला हजुरले, एकदमै मेहनत गरेर उहाँले हाम्रो जनताको लागि धेरै मेहनत गर्नुभएको छ। उहाँ सरलाई पनि, उहाँको सम्पूर्ण प्रशासनको सम्पूर्ण टिम, सम्पूर्ण प्रहरीकर्मी साथीभाइ, हाम्रो सरहरू, अग्रज सरहरूलाई यो भिडियो मार्फत हामीलाई यतिसम्म सहयोग गर्नुभएकोमा यो भिडियो मार्फत धेरै धेरै धन्यवाद भन्न चाहन्छु सुरुमा चाहिँ। र उहाँ सरले भन्नुभएको अनुसार चाँडै नै अब चाहिँ सत्य तथ्य सबै प्रमाणहरू, सबै इन्टरनल एक्सटर्नल सबै कुराहरू को म्याच भएपछि नै उहाँहरूले चाहिँ अनाउन्स गर्नुहुन्छ अरे, पब्लिक गर्नुहुन्छ। सो त्यही भएर चाहिँ अहिले लगभग लगभग अपराधी पक्राउमा परिसकेको छ। त्यही नै अब चाँडैभन्दा हजुरहरूले उहाँहरूको इन्टरनल कामहरू भ्याएपछि चाँडैभन्दा चाँडै, भोलि या पर्सि चाँडैभन्दा चाँडै चाहिँ अपराधीलाई चाहिँ सार्वजनिक गर्छौँ भन्ने कुरा चाहिँ हाम्रो सरको मुखबाट नै हजुरहरूले सुन्नुभयो होइन। त्यही भएर आशा छ चाँडै नै हाम्रो बहिनीको आत्माले शान्ति पाओस्, हाम्रो सुचिना बहिनीको आत्माले शान्ति मिलोस्। र त्यही नै भन्न चाहन्छु। भिडियोलाई अन्तसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै अब अपराधीको सार्वजनिक हुने भिडियो चाहिँ म चाँडै पनि उहाँहरूसँग, मैले सरहरूसँग कुरा गरेर अनि कहिले हुन्छ कसो हुन्छ म भिडियो मार्फत नै राख्नेछु। सो भिडियोलाई हेर्दै गर्नुहोला, धैर्य गरेर बसिदिनुहोला। Thank you so much.